वास्तवमा यो मुलुकलाई यो दिशासम्म ल्याउनको लागि राजनीतिक पार्टीहरूले भन्दा यो देशका विभिन्न जात जाति समुदायहरूले हजारौँ वर्ष अगाडिदेखि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो देशलाई असुङ्गा राख्नको लागि, यो देशलाई अहिलेसम्म यो स्थितिमा ल्याउनको लागि सबै समुदायले आफ्नो भूमिका निर्वाह गरेको छ। 7 सालको क्रान्ति र त्यसपछिका विभिन्न आन्दोलनहरू, जनयुद्ध लगायत ब्यासौँ त्रिसठीका आन्दोलनमा आदिवासी जनजाति समुदायले, विशेष गरी किराँती समुदायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जग जाहेर छ। मुलुकको समृद्धि र समृद्धिमा पहिचान र पहिचानभित्र अधिकार र अधिकार सहितको संविधान निर्माण गर्ने नेतृत्व जो आदरणीय प्रचण्डले गर्नुभयो, त्यसमा हजारौँ आदिवासी जनजातिहरू लाललस्कर भएर उहाँको पछाडि साधक सबै दिनको लागि तयार भए र हजारौँ शहीदहरूको नाममा यो किराँती भाइ छोराहरूको लामो लिस्ट हामी पाउन सक्छौँ। त्यसो भएको हुनाले पनि यसको नेतृत्व आदरणीय प्रचण्डले गर्नुहुनेछ र उहाँले सार्थक तुल्याउनुहुनेछ भन्ने विश्वासका साथ सिंह समुदायको तर्फबाट किरात राई यायोक्खाले यो 31औं वार्षिक उत्सवका दिन उहाँलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्ने हामीले जमर्को गऱ्यौँ। यसलाई सहर्ष स्वीकार गरेर हाम्रो अभियानलाई सार्थक तुल्याउनको लागि उहाँको जुन गरिमामय उपस्थित भएको छ र उहाँको जुन सार्थक मन्तव्य र हाम्रो समुदायलाई जुन किसिमको दृढता व्यक्त गर्नुभएको छ, त्यसले कार्यान्वयनको दिशामा अग्रसर हुनेछ र उहाँलाई हाम्रो सबै समुदायले सहयोग गर्नेछ भन्ने म दरिलो आशा व्यक्त गर्न चाहन्छु। यो आशालाई कुनै पनि रूपमा कुठाराघात हुने छैन। हाम्रा माननीयहरू उहाँको साथमा हुनेछन्। हाम्रो सिंह समुदाय र एक नम्बर प्रदेशका सम्पूर्ण आदिवासी जनजाति, गैर आदिवासी जनजाति र एक नम्बर प्रदेशका सम्पूर्ण जनता उहाँको साथमा हुनेछ भन्ने विश्वास पनि राख्न चाहन्छु। हामीले भनिसक्यौँ कि किराँत भनेको सभ्यता हो, संस्कृति हो, भूगोल हो। हामीले सुनेका छौँ केही दलहरूले बहुपहिचानका कुरा उठाए, केही दलहरूले द्वन्द्व मेटिने, पहिचान भेटिने कुरा उठाए र कमरेड प्रचण्डले नेतृत्व गरेको दलले अभ्यास पनि गरेको थियो कि किराँत प्रदेशको अभ्यास गरेको थियो। विभिन्न पहिचान अधिकार सहितको अभ्यासहरू गरेको थियो। त्यसो भएको हुनाले अहिले मुलुकलाई आमूल परिवर्तन गर्ने र हामीले अहिलेसम्म चाहिँ अनुभव र देखेका कुराहरू जो विश्वास गरिरहेको छौँ, मुलुकमा जुन परिवर्तन भयो, जुन परिवर्तनको सारथी अहिलेसम्म कमरेड प्रचण्ड बन्नुभएको छ, यो भूमिकामा पनि अब समय कम्ती छ हामीसँग। कर्णाली प्रदेश भइसक्यो, जहाँ के हुनु पर्थ्यो कर्णाली प्रदेश भइसक्यो, जहाँ गण्डकी प्रदेश भइसक्यो, के हुनु पर्थ्यो। त्यसो भएको हुनाले हामीसँग पनि र नेतृत्वसँग पनि समय छैन। त्यसो भएको हुनाले यो समयको सदुपयोग गर्दै हामी सबै मुलुकमा रहेका सबै जात जाति वर्ग समुदायको चाहिँ जुन अधिकार सहितको एउटा चाहिँ संविधान निर्माण गर्ने, त्यसमा मुलुकको समृद्ध गर्ने जुन चाहना थियो त्यो कुरा प्राप्त हुनेछ, जसको नेतृत्व आदरणीय प्रचण्डले गर्नुहुनेछ भन्ने विश्वासका साथ म मेरो भनाइ यही अन्त गर्दै।